हेलो नमस्कार साथीहरू, फेरि हजुरहरूमा आज शेर्पा जोजोको भ्लगमा यहाँ मैले यहाँ हाम्रो जुन गर्लाङ स्टेडियम भनेर चिनिन्छ, मैले त्यो गर्लाङ स्टेडियमको भिडियो आज हजुरहरूमाझ ल्याइरहेको छु। जसले मेरो भिडियो हेर्नुहुँदैछ लाइक सेयर सब्सक्राइब गरिदिनु होला। आज तपाईँहरूलाई म देखाउने छु यहाँ हाम्रो बस्ती भेगमा यो एरियामा यो जुन स्टेडियम छ, लास्ट इयर गोल्ड कप पनि भएको थियो, जिटिए गोल्ड कप राम्रो रोमाञ्चक भएको थियो, मानिसहरूको भिड पुरा देखा परेको थियो। अन्त आज मैले यो भिडियो ल्याएर आउँदैछु यहाँ तपाईँहरूलाई यो ग्राउन्ड के कसो रहेछ यहाँ पानी झरीमा त्यो भिडियो देखाइरहेको छु। हेर्नुहोस् आज शेर्पा जोजोको भ्लगमा गर्लाङ स्टेडियमको भिडियो हेर्नुहोस्। यो गर्लाङ स्टेडियम last year GTA gold cup रोमाञ्चक भिडको साथमा भइरहेको थियो। मानिसहरूको दर्शकहरूको पनि निकै भिड देखा परेको थियो यहाँ उसमा। अनि यो जुन गर्यो यो काम जुन चाहिँ गर्यो यो जिटिए मार्फत भएको हो। हाम्रो जिटिए मुख्य कार्यपाल अनित थापा सरले यो यहाँ उयो दिनुभएको यो स्टेडियममा। अनि यहाँ स्टेडियम गराउनु हुने चाहिँ गर्नुहुने कन्ट्र्याक्टर चाहिँ हामी चाहिँ अरुण काका भन्छु, उहाँको धेरै योगदान छ यो हाम्रो बस्ती भेगमा। यो उहाँले नै गर्नुभएको यो जिटिए मार्फत यो स्टेडियम। यो नाइटको गेम पनि हुन्छ यहाँ तपाईँको, नाइटमा पनि हुन्छ। यो हेर्नुहोस् नाइटको यो पनि लाइट पनि हेर्नुहोस्। लास्ट इयर अति रोमाञ्चक खेला भएको थियो यहाँ जिटिए गोल्ड कप। जसले गर्यो भन्नु चाहिँ त्यसलाई गर्यो भन्नुपर्छ। यो चाहिँ जिटिए मार्फतै भएको थियो। हाम्रो मुख्य कार्यपाल जिटिए अनित थापा सरले उयो गर्नुभएको थियो। यो तपाईँको 2 वर्ष जस्तो लाग्यो होला यो बनाउनु। यो हाम्रो बस्ती भेग एरियामा यो सबभन्दा यो चाहिँ अब एउटा ऐतिहासिक नाम चलेको स्टेडियम हो। अनि तपाईँको यो नाइट गेम पनि हुन्छ यहाँ तपाईँको। लास्ट इयर नाइट गेम त भएन र पनि त्यो दिनमा कोही म्याच दुई म्याचहरू हुँदाखेरि चाहिँ बेलुका 7हरू बस्थ्यो र पनि यो उयो लाइट हेर्नुहोस्, लाइट मार्फत तपाईँहरूलाई मैले देखाइरहेको छु। म रोमाञ्चक फुटबल भएको थियो, मानिसहरूको फाइनलको दिन चाहिँ भिड पुरै भएको थियो, मानिसहरूको भिड। यो दुबो हेर्नुहोस्, यो नेचुरली दुबो हो, यो कहीँ लगाएको दुबो होइन, यो नेचुरली यहीँ उम्रेको दुबो हो। यो जुन गर्नुभयो यो स्टेडियमको लागि, यो योगदान दिनु गर्नुभयो यो स्टेडियमको लागि, ऐतिहासिक छ यो। यसमा चाहिँ यसमा हाम्रो जुन यहाँ गर्लाङकै हुनुहुन्छ हाम्रो श्रीमान, हामी त अरुण काका भन्छु, उहाँै हुनुहुन्छ कन्डक्टर। उहाँले गर्नुभएको यो बस्ती भेगमा चाहिँ भयङ्कर राम्रो उयो गरेर बनाउनु भएको छ। हेर्नुहोस् यो गर्लाङ स्टेडियमको भिडियो। तपाईँको यो दार्जिलिङमा भनेपछि लेबुङ ग्राउन्डले चिनिन्छ भनेदेखि, कालेबुङमा मेला ग्राउन्डले चिनिन्छ भनेदेखि यहाँ हाम्रो बस्ती भेग एरियामा चाहिँ यो एरियामा चाहिँ फर्स्ट हो यो जिटिए मार्फत यो बनाएको स्टेडियम। यो चाहिँ यहाँ तपाईँको 11 साइड खेला हुन्छ। हेर्नुहोस् यो दुबो जुन छ यो नेचुरली दुबो हो तपाईँको। आज हजुरहरूलाई शेर्पा जोजो भ्लगमा के कसो लाग्यो भिडियो, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। फेरि यहाँ तपाईँको गोल्ड कप सुरु भयो भने म तपाईँहरूलाई अवश्य नै भिडियो देखाउने छु। यो रातिको म्याच भयो भने पनि तपाईँको नाइट गेमको पनि देखाउने छु, डेको पनि देखाउने छु। यो फुटबल सुरु भयो भने हेर्नुहोस् यो नेचुरली दुबो हो, यो प्लास्टिकको दुबो होइन, यो उयो गरेको होइन। हेर्नुहोस् यो मजाको यो दृश्य नै अति सुन्दर दृश्य छ। यो स्टेडियम छ यहाँ टक्क बिचमा। यो माथि हेर्नुहोस् जुन चाहिँ यो माथि यो डाँडादेखि अलिक माथि चाहिँ तपाईँको यो जुन गुम्बा डाँडा भन्छ त्यो भिर हो। यहाँ त देख्दैन यहाँबाट चाहिँ। यो सबै टी गार्डन एरिया पर्छ। यो पिछोक टी गार्डन, गर्लाङ टी गार्डन भनेर बोल्छ यहाँ यो एरियामा। Last year GTA gold cup अति रोमाञ्चक खेला भएको थियो। जुन यहाँ कन्ट्र्याक्टर गर्नुभयो हाम्रो श्रीमान अरुण गुरुङज्यूले यो राम्रो उयो गरेर बनाउनु भएको छ यो स्टेडियम। हेर्नुहोस् मजाको छ यो।
2 साल लागेर गरेको यो स्टेडियम बनाउनु लागि। यो जिटिए मार्फतै भएको यो तपाईँको। यो हाम्रो जिटिए मुख्य कार्यपाल अनित थापा सरकै उसमै भएको, सरले नै गराउनु भएको यो स्टेडियम चाहिँ। यो हाम्रो बस्ती भेग एरियामा चाहिँ तपाईँको फर्स्ट स्टेडियम हो। यहाँ तपाईँको कहीँ छैन स्टेडियम। जस्तो तपाईँले लेबुङमा सुन्नुहुन्छ भने हाम्रो यो के अरे लेबुङ ग्राउन्ड भनेर भन्छ। अन्त कालेबुङमा हो भने मेला ग्राउन्डले चिनिन्छ भनेदेखि यहाँ चाहिँ हाम्रो बस्ती भेगमा चाहिँ यो गर्लाङ ग्राउन्डले चिनिन्छ, गर्लाङ ग्राउन्ड स्टेडियम। यो हेर्नुहोस्, यहाँ तपाईँको 11 साइड खेला हुन्छ। लास्ट इयर यहाँ तपाईँको जुन गोल्ड कप भयो, जिटिए गोल्ड कप, यहाँ तपाईँको नेपालबाट पनि आएको थियो, कलकत्ताको आएको थियो, नेपालको आएको थियो, तपाईँको टाटा टिम पनि आएको थियो। तपाईँको राम्रो अर्गनाइज गर्नुभएको थियो यहाँ जुन यो गर्लाङ जुन कमिटी हुनुहुन्थ्यो उहाँहरूले राम्रो अर्गनाइज गर्नुभएको थियो, राम्रो भएको थियो। फाइनलको बेलामा त भिड त भयङ्कर भएको थियो, अब मानिसहरूको यहाँ खुट्टा हाल्ने जग्गै थिएन, यहाँ बस्ने जग्गै नभएर यहाँ चाहिँ त्यति बेला चाहिँ तपाईँको यो बाहिरको दृश्य हेर्नुहोस्। यहाँ तपाईँको यो स्टेडियम बाहिरको, गर्लाङ स्टेडियम बाहिरको यहाँ तपाईँको बास्केटबलको पनि छ यो कोर्टहरू। यहाँ तपाईँको लुते पोखरी भन्छ, यहाँ स्विमिङ पनि गर्छ तपाईँको। यो सबै टी गार्डन एरिया पर्छ। हेर्नुहोस् यहाँको दृश्य अति रोमाञ्चक दृश्य छ। यो स्विमिङ पुल पनि हुन्छ यहाँ, लुते पोखरी भन्दो रहेछ यसलाई। यहाँ समरमा स्विमिङ पनि गर्छ। यो आफै उम्रेको पानी हो, यो माथिबाट आएको। हवस् त साथीहरू, शेर्पा जोजोको भ्लगमा आज के कसो लाग्यो तपाईँलाई? राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यसरी नै हजुरहरूलाई नयाँ नयाँ भिडियो ल्याएर आउनेछु शेर्पा जोजो तपाईँहरू माझ। आजलाई हजुरबाट बिदा पाऊँ, नेक्स्ट भिडियोमा फेरि तपाईँहरूलाई नयाँ नयाँ भिडियो ल्याएर आउनेछु। Bye bye.